होइन, हामी त घाँस निस्केको गाईबस्तु भोकै छौँ।
हो, फेरि महिला सहकारीले चाहिँ तीज गीत प्रतियोगिता राखेको थियो, त्यही सहभागी गर्ने भनेर हो। जाउँला है हामी पनि हाम्रो समूहबाट।
घरमा किचकिच गर्नु छ्या, कसरी जानु त्यति टाढा? केही पुरस्कार पाइन्छ र त्यता गएर?
यो केटीको कुरा पनि पुरस्कार चाहिँ छ, कति लोभी हो। अनि वर्ष दिनमा आउने तिजमा पनि पुरस्कार चाहिँ चाहिन्छ।
टाढाबाट जाऊ हिँडेर कति गाह्रो हुन्छ।
सबै कुरा फाइदामा मात्रै हेर्ने होइन क्या, जहाँ हामीले जानेका कुराहरू गीत मार्फत नाच मार्फत केही हामीले जानेको बुझेका कुराहरू सन्देशमूलक तरिकाले प्रस्तुत गरौँ। अनि उनीहरूले अरू समूहले गरेका पनि हामीले ग्रहण गरेर आउन जानुपर्छ। केटी हो, जाउँ, अरूलाई पनि खबर गरौँ, बरु भोलि जाउँ है जसरी नै है।
ल हुन्छ, आज हामी गाईबस्तुलाई घाँस पुर्याउँछौँ, भोलि जाउँला नि त समूहको घरतिर सोधेर।
घरतिर सोधेर होइन, जसरी पनि मनाऊ। वर्ष दिनमा आउने तिजमा यो सुरु किन्देऊ त्यो साडी किन्देऊ भन्ने, अनि राम्रो काममा जानको लागि सोध्छौँ भनेर बिरालो जस्तो गर्दा र।
ल ल हुन्छ त, जाउँ।
जसरी पनि है भोलि सबैले जानुपर्छ।
ल ल ल।
असाध्यै हेरिरहँ जस्तो मनमुटुमा छुने यो प्रतिभा देखाएर गइसक्नु भएको छ। कति धेरै कलाका धनीहरू हुनुहुन्छ हाम्रा दिदीबहिनीहरू। गाउँ गाउँमा त्यस्ता प्रतिभाहरू छन् जुन लुकेर बसेका छन्। यस्ता खालका कार्यक्रमहरूले पक्कै पनि ती प्रतिभाहरूलाई प्रोत्साहन गर्नेछन् भन्नेमा हामी विश्वस्त छौँ। फेरि पनि पोखरा महिला समूहलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु।